बोल्नु भएको छ, एउटा ठिटो रवि लामिछाने भन्ने ठिटो बेरोजगार भएछ, म कहाँ आयो, केही पनि काम पाइनँ भन्यो। भनिसकेपछि मैले के जानेका छौ भनेर सोधेँ, मैले बोल्न जानेको छु भन्यो। अनि मैले नेपाल टेलिभिजनलाई भन्ने र उसले नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलायो। ठिक छ?
ठिक छ।
ठिक छ प्रवक्ताज्यू, नेपाल टेलिभिजन तपाईँकै मातहत पर्छ। जति बेला उहाँले भनिदिनु भयो र उहाँले बोल्नुभयो त्यति बेला रवि लामिछानेको नागरिकता नेपाली नागरिकता थिएन, अमेरिकी नागरिकता थियो। उहाँको पासपोर्ट अमेरिकी थियो र उहाँ फ्यामिली भिजामा नेपाल आउनुभएको थियो। अनि विदेशी मान्छेलाई नेपालको सिंहदरबारभित्रको सरकारी कार्यालयमा लिएर गएर जागिर खुवाउने मान्छे दोषी हो कि होइन?
तपाईँले त्यतिखेर किन नभन्नु भएको? ल उहाँले गल्ती गर्नुभएको छ।
ल उहाँले गल्ती गरेपछि भनिरहेको छु त अहिले।
अहिले भनेर हुन्छ?
अस्ति भन्नुभएको उहाँले।
सबै कुरा सकियो, त्यो नागरिक गरेर अर्को नागरिक लिइसक्यो, सारा गरिसक्यो।
उहाँले स्वीकार गर्नुभएको। त्यसमा त रवि लामिछानेले पनि सहकारीको पैसा जमाना लिइसक्यो, जमाना चेक काटिसक्यो, सारा गरिसक्यो।
कहाँ त्यस्तो हुन्छ? त्यस्तो कुरा होइन।
कानुनले रवि लामिछानेलाई मात्रै।
त्यस्तो कुरा।